नमस्कार। कला, साहित्य, उद्योग, पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ भादगाउँ डबलीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार। दर्शक महानुभावहरू, स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि जनताहरूले आफू समक्ष जनप्रतिनिधिहरू भएपछि अपनत्व महसुस गरेका छन् र साथसाथै हरेक वडामा वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरू चुनिएर गएपछि उनीहरूलाई प्रशासनिक कामदेखि लिएर अन्य कामहरूमा पनि सहज भएको कुरा अवगतै छ। यही प्रसङ्गमा आज हामी हाम्रो कार्यक्रममा कुरा गर्दैछौँ भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष र उहाँ हुनुहुन्छ राजकृष्ण गोरा। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, जुन तपाईँको वडा नम्बर 3 रहेको छ, भक्तपुर नगरपालिका वडा नम्बर 3, यसको संक्षिप्तमा सर्वप्रथम अलिकति परिचय दिनुहोस् न।
हजुर, भक्तपुर नगरपालिका वडा नम्बर 3 भन्दाखेरि यो भक्तपुर नगरको बिच भागमा पर्छ। अनि भक्तपुर को एउटा केन्द्रबिन्दुको रूपमा, मुख्य केन्द्रको रूपमा यो वडा चिनिन्छ। जस्तै यो वडाभित्र सदरमुकामको रूपमा, पहिले भक्तपुर जिल्लाको सदरमुकामको रूपमा रहेको छ। सरकारी कार्यालयहरू यही वडामा अवस्थित छन्। पहिला जिल्ला प्रशासन, जिल्ला महानगरीय प्रहरी, भक्तपुरको विश्वमै विश्व सम्पदामा सूचीकृत सम्पदाहरू यही क्षेत्रमा पर्छन् र पर्यटकहरूको प्रमुख आगमस्थल पनि भक्तपुर नगरपालिकाको 3 नम्बर वडामा पर्छ, दरबार स्क्वायर। अब यो भक्तपुर नगरपालिका 3 नम्बर वडा साबिक 13 र साबिक 16 भनेर 3 वडा बनेको छ र यसमा लगभग हाम्रो चाहिँ नि यो क्षेत्र सांस्कृतिक धरोहरहरूको चाहिँ नि धनी छ। यो हिसाबले भक्तपुर नगरपालिका 3 नम्बर वडामा विभिन्न जात जाति, भाषा भाषी र बाहुल्यता कृषकहरू पनि छ। यहाँ व्यापार व्यवसाय गर्ने मजदुरहरू पनि त्यतिकै छन्, धेरैजसो कृषि नै छन्, त्यसपछि मजदुर र कर्मचारीहरू। यो हिसाबले हाम्रो भक्तपुर नगरपालिका 3 नम्बर वडाका लगभग हामीले 9000 जति जनसङ्ख्या होला भन्ने हामीले अनुमान गरेका छौँ र मतदाताको रूपमा भन्नुपर्दा लगभग 5500 जति छन्।
हजुर, अब यो स्थानीय सरकार आएपछि चाहिँ जनताहरूलाई प्रशासनिक कामदेखि लिएर विभिन्न कामहरूमा सहज भएको भन्ने एक हिसाबले भनाइ छ र साथसाथै स्थानीय सरकार भनेको चाहिँ अब जनताको सरकारको रूपमा गएको छ होइन।
हजुर हजुर।
अब यो जनप्रतिनिधिहरू आउनुभन्दा अगाडि र जनप्रतिनिधिहरू आइसकेपछि चाहिँ के कस्ता फरक भएका छन् तपाईँको वडामा विशेष गरी?
अब जनप्रतिनिधि विहीन हुँदाखेरि 15 वर्षसम्म जनप्रतिनिधि विहीन भए, त्यसबेला विकास निर्माणका कार्यहरू ठप्प रहे। जनताले आफूलाई भएका समस्याहरू कहाँ गएर चाहिँ पोख्ने, कसलाई भन्ने भन्ने दुविधा थिए, धेरै समस्यामा अल्झिए र त्यसको साथसाथै विभिन्न सिफारिसहरूमा उहाँहरू जनप्रतिनिधि नहुँदाखेरि कसैले रिस्की नलिने, कर्मचारीले रिस्की नलिने हुन्छ र जनप्रतिनिधि भइसकेपछि त्यो रिस्की लिएर काम गर्नुपर्ने हुन्छ र अभिभावकको रूपमा जनताले ग्रहण गर्ने रहेछ र हामीले ती जनताका ती समस्याहरूलाई पहिले पनि हामी जनप्रतिनिधि नहुँदाखेरि पनि भित्रभित्रै बसेर, टोलमा बसेर हामी जनताको काममा सहयोग गर्ने हामीले गरिरहेका छौँ। जनप्रतिनिधि अभाव नहुने हिसाबले नै हामीले काम गरेका छौँ र जनप्रतिनिधि भइसकेपछि आफ्नो जिम्मेवारी थपिएको छ। त्यही अनुसार जनताले व्यक्त गरिरहेका छन् कि जनप्रतिनिधि आइसकेपछि हामीलाई सहज भएको छ। कुनै कुरा सोध्नु परे तापनि या कतै जानु परे तापनि कुनै समस्या हुँदाखेरि पनि के कसरी समाधान गर्ने भन्ने विषयमा पहिला अन्यल थिए र पछि जनप्रतिनिधि आइसकेपछि, बाली भइसकेपछि जनताले त्यस्ता समस्याहरूमा सहजता महसुस गर्नुभएको छ। यो हिसाबले नगरपालिका अथवा वडा कार्यालय भनेको जनताको प्रजातन्त्रको पहिलो खुड्किलो हो भन्ने हामीले बुझेका छौँ। त्यही अनुसार हामीले जनताको सेवा पनि गरिरहेका छौँ, सहयोग गरिरहेका छौँ। जनताले पनि त्यही अनुसार हामीलाई सहयोग गरिरहनु भएको छ र सुझावहरू दिइरहनु भएको छ। त्यही सुझाव अनुसार, जनताकै सुझाव अनुसार जनतालाई नै कसरी हामीले चाहिँ सेवा गर्ने भन्ने विषयमा नगरपालिका हाम्रो 3 नम्बर वडा कार्यालय पनि यसरी नै अगाडि बढिरहेको छ।
हजुर, तपाईँको कार्यकालमा चाहिँ के कस्ता कामहरू भए त, यसको पनि संक्षिप्तमा बताइदिनुहोस् न।
अब भक्तपुर यो वडामा म आफ्नो कार्यकाल हुँदाखेरि लगभग लगभग हामीले सम्पदाहरू जीर्णोद्धार, पुनर्निर्माण, त्यसै गरी ढुङ्गे धाराहरू, मठ मन्दिरहरू, पाटी पौवाहरू, बाटोघाटोहरू जस्ता यी त भइहाले। त्यसको साथसाथै अघि भने जस्तै भूकम्पबाट पीडित जनताहरूले धेरै दुःख पाए। ती पीडित जनताहरूलाई के कसरी हामीले चाहिँ सेवा दिन सक्छौँ, के कसरी सल्लाह दिन सक्छौँ, यी हामीले गरिरहेका छौँ। पीडितहरूलाई के कसरी चाहिँ त्यो अनुदान प्राप्त गर्ने सहज बाटो हो, त्यतातिर हामीले उहाँहरूलाई चाहिँ उत्साहित गर्ने र यो अनुसार कोभिडको विषयमा पनि हामीले चाहिँ जनतालाई आफ्नो शरीरको आफ्नो ख्यालै नगरी, रोगको ख्याल नगरी हामीले चाहिँ जनताको सेवाको लागि हामी हिँड्नु पर्यो र त्यसैकै सिलसिलामा कतिपय जनप्रतिनिधिहरूलाई कोभिडबाट पनि कोभिड पनि सर्यो। यो हिसाबले हामीले आफ्नो जिउ ज्यानलाई समेत वास्ता नगरी पनि हामी हिँड्नुपर्ने हुन्छ भन्ने हामीलाई सिकाएको छ। त्यही अनुसार हामीले चाहिँ नि जनताको विषयमा हामीले सोचेर अगाडि बढिरहेका छौँ र हामीलाई जुन मार्गनिर्देशन छ त्यो मार्गनिर्देशन अनुसार नै हामीले चाहिँ जनताको पक्षमा हामीले काम गरेका छौँ। र कतिपय अब यो किसानहरूकै समस्या छ, किसानहरूकै समस्यालाई लिएर पनि हामीले चाहिँ सम्बन्धित ठाउँमा डेलिगेसन जाने, ज्ञापन पत्र बुझाउने, के कस्ता समस्याहरू मागहरू, ती मागहरूलाई लिएर हामीले मन्त्रालयमा जाने, यी यस्ता विषयहरूमा पनि जनप्रतिनिधिले आफ्नो गतिविधिलाई अगाडि बढाएको छ। र यो हिसाबले जनताका के कस्ता समस्याहरू छन् त्यही अनुसार हामी चाहिँ नि अगाडि बढिरहेका छौँ।
हजुर, तपाईँको वडामा जुन यो बाराही पुल छ नि हैन, यसको निर्माण कार्य अहिले अगाडि बढिरहेको छ र अहिले चाहिँ त्यो पुलबाट चाहिँ मान्छेहरू पनि आवत जावत गर्नुपर्ने, सवारी साधन पनि त्यहीँबाट जानुपर्ने, अहिले निकै समस्याहरूबाट झेलिएको छ।
हजुर हजुर हजुर
त्यो हामीलाई अवगत नै भएको कुरा हो।
हजुर हजुर।
यो पुलको निर्माण कार्य को बारे बताइदिनुहोस् र कहिलेसम्म निर्माण हुन्छ, अहिलेको प्रगति विवरण के कस्तो छ यसबारे पनि बताइदिनुहोस् न।
बाराही पुलको सन्दर्भमा भन्नुपर्दा यो दुई चरणबाट टेन्डरबाट काम भइरहेको छ। पहिलो चरणको टेन्डर सकिसकेको छ, उसको काम सम्पन्न भइसकेको छ र दोस्रो चरणको टेन्डर अनुसार काम सुरु हुन लागेको बेलामा यो वर्ष अलि वर्षा धेरै पनि भयो र अलि चाँडो पनि भएको हुनाले त्यही समयमा जुन समयमा त्यो स्ल्याब, माथिको स्ल्याब राख्नुपर्ने हो, बिम बाँध्नुपर्ने, डन्डी बाँध्नुपर्ने हो, त्यही समयमा धेरै बर्सात भएको हुनाले त्यो काम समयमै त्यहाँ चाहिँ गर्न सकिएन। र अब यो आज 1 गते भयो, आजदेखि त्यो काम सुरु भएको छ र हामीलाई 1 गतेदेखि हामी यसलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ भन्ने भन्नुभयो र त्यही अनुसार आजबाट चाहिँ ती कामहरू चाहिँ सुरु भइसकेको छ। र अहिले अब अलि व्यस्त हुने बाटो पनि हो त्यो बाटो, जस्तै राम मन्दिर र यता बाराहीको त्यो पुल व्यस्तै धेरै भिड हुने ठाउँ पनि हो। नगरको मुख्य प्रवेश गर्ने मुख्य केन्द्रबिन्दुको रूपमा पनि रहेको छ ती बाटोहरू, ती पुलहरू। त्यही हिसाबले हामीले यथाशक्य चाँडो गर्ने भने तापनि त्यो प्राकृतिक समस्याले भनौँ न, होइन, त्यो हिसाबले केही पर सरेको छ। यो मलाई लाग्छ यो माघ फागुनभित्रमा चाहिँ नि सकिन्छ।
हजुर, केही समय अगाडि स्थानीय जनताहरूले नै बाराही मन्दिर सरसफाइमा पहल गरेका थिए होइन?
हजुर
र भक्तपुर नगरपालिका चाहिँ मुख्यतया चाहिँ जनश्रमदानको लागि जानिएको नगरपालिका पनि हो।
हजुर
यहाँ स्थानीय जनताले नै जनश्रमदान गर्ने र साथसाथै निर्माण कार्य लगायत विविध कार्यमा चाहिँ सरिक भएर लाग्ने गरेका छन्।
हजुर।
तपाईँको वडामा कस्तो छ अन्य कामहरूमा जनताको सहभागिता?
भक्तपुर नगरपालिकाले हरेक काम गर्दाखेरि वडाले पनि जुनसुकै काम होस् ती कामहरू योजनाहरू पहिला जनतासँग हामी चाहिँ भेला गरेर बुद्धिजीवी, व्यवसायी, किसान, मजदुर, शिक्षक, विद्यार्थी वा महिलाहरूसँग छुट्टा छुट्टै भेला गरेर उहाँहरूसँग हामी चाहिँ सुझाव लिन्छौँ। हाम्रो यो किसिमको बजेट छ, यो हिसाबले हाम्रो वडामा के कस्ता नगरस्तरीय अब हाम्रो औकातबाट नभ्याउने कुनै ठुल्ठुलो योजनाहरू छन् भने ती विषयमा पनि या हामीलाई केही आलोचना गर्नुपर्ने हाम्रो केही कमजोरी छ भने पनि तपाईँले केलाउनुहोस्, के कस्ता योजनाहरू अगाडि लानुपर्छ भने पहिला हामी चाहिँ उहाँहरूसँग छलफल गर्छौँ। त्यो छलफल अनुसार उहाँले चाहिँ दिनुभएको सुझाव अनुसार हामीले प्राथमिकता क्रममा चाहिँ ती योजनाहरू विभिन्न विषयहरू चाहिँ वडा कार्यालय मार्फत अब समितिमा छलफल हुन्छ। त्यो छलफल अनुसार नै फेरि प्राथमिकता क्रमअनुसार चाहिँ हामीले चाहिँ पहिला गर्नुपर्ने के हो त्यसलाई प्राथमिकतामा राखेर हामीले चाहिँ ती योजनाहरूलाई हामी अगाडि बढाउँछौँ र त्यही अनुसार स्थानीय जनताहरूकै सहयोगमा ती विकास कार्यहरू, विभिन्न योजनाहरू हामीले चाहिँ काम गरेका छौँ। र अनि उपभोक्ता समिति हामीले हरेक काम गर्दाखेरि उपभोक्ता समिति मार्फत विशेष जोड दिइरहेका छौँ। त्यो अनुसार पनि काम भइरहेको छ। उपभोक्ता समिति मार्फत भन्दाखेरि कम खर्च, बलियो, भरपर्दो हुने भयो अनि आफ्नो अपनत्व पनि हुने भएको हुनाले त्यसलाई हामीले विशेष जोड दिइरहेका छौँ। त्यही अनुसार जनताले पनि साथ दिइरहनु भएको छ। त्यही अनुसार अनि हिसाब पनि पारदर्शी छ। उहाँहरू मार्फत नै सबै जनतालाई हिसाब यति आम्दानी भएको, यति खर्च भएको, यति जनसमाधान भएको भन्ने उहाँले नै चाहिँ त्यहाँ सामाजिक परीक्षण पनि गर्नुहुन्छ। त्यही अनुसार चाहिँ हाम्रो कामहरू अगाडि बढिरहेको छ। जनताको सहयोग भइरहेको छ। त्यही जनताको सहयोगबाट नै हामीले चाहिँ यी कामहरूलाई, नगरको कामलाई हामी अगाडि बढाइरहेका छौँ, वडाको कामलाई हामी अगाडि बढाइरहेका छौँ।
भनेपछि हरेक कुरालाई चाहिँ पारदर्शी रूपमा जनताहरूलाई देखाउने गर्नुहुन्छ तपाईँ।
हजुर हजुर, पारदर्शी रूपमा हामी भक्तपुर नगरपालिका पारदर्शी रूपमा नै पहिल्यैदेखि थियो, अहिले पनि हामीले त्यही अनुसार चाहिँ काम गरेका छौँ।
हजुर, अब यो सम्पदा पुनर्निर्माणको कुरा छ, जुन भूकम्पबाट भत्किएका सम्पदाहरू बनाउनेदेखि लिएर अन्य सम्पदाहरूको जीर्णोद्धार तथा पुनर्निर्माणको कुरामा कतिको अग्रसर छ त तपाईँको वडामा विशेषतया?
हजुर, अब धेरैजसो त सम्पदाहरू पुनर्निर्माण भएको, भूकम्पबाट धेरै भत्केको यो 3 नम्बर वडामा पनि धेरै छन्। अझै पनि केही त्यस्ता सम्पदाहरू छन्। ती सम्पदाहरू सङ्घबाट प्राधिकरणबाट बजेटको आश्वासन दिन्छन्, तर एक पैसा पठाउँदैनन्। यस्ता यस्ता पनि भए, तर धेरैजसो हाम्रो 3 नम्बर वडाभित्रमा अब कृष्ण मन्दिर भयो, हाम्रो यो के नगर प्रवेशद्वार यो ल्याकपुर ढाका भयो, त्यसै गरी चाहिँ नि केदारनाथ मन्दिर भयो, पर्यटक शौचालय भयो, लामो पाटी भयो, अब फसिदिएको हुँदैछ। त्यसको साथसाथै यता नारायण मन्दिरहरू भए, धेरै थुप्रै पार्टीहरू पनि धेरै त्यहाँ पुनर्निर्माण भइसकेका छन्। यो हिसाबले यी सबै कामहरू उपभोक्ता समिति मार्फत भइरहेको हुनाले ती उपभोक्ता समितिले नै त्यहाँका स्थानीय बासिन्दाहरूलाई चाहिँ नि भेला गर्छन्। उहाँले नै के कति त्यो हिसाब हो त्यो सबै उहाँले नै चाहिँ त्यहाँ व्यक्त गर्छन्। मात्र हामीले चाहिँ उहाँलाई सहजता अपनाइदिने र जनतालाई सचेत बनाउने हिसाबले, बुझाउने हिसाबले हाम्रो चाहिँ नि अभिभावकत्वकै भूमिकाको रूपमा मात्र हामी रहन्छौँ। यही हिसाबले जनताकै सहयोगमा चाहिँ नि ती सम्पदाहरू हामीले चाहिँ पुनर्निर्माण गरेका छौँ, विकास कार्यहरू पनि हामीले गरिरहेका छौँ र जनताको सहयोग बिना हामीले चाहिँ नि काम गरेका छैनौँ। र यही हिसाबले जनताले पनि भावना व्यक्त गर्छन् कि हामी भक्तपुर नगरपालिकाको जुन राम्रो काम हो त्यसलाई हामी चाहिँ नि पछि हट्दैनौँ, तपाईँहरूले अगाडि बढ्नुहोस् र हामी चाहिँ सहयोग गर्नुपर्ने हामी छौँ भन्ने चाहिँ उहाँहरूको पनि भावना छ। त्यही अनुसार कतिपय साथीहरूले चाहिँ जनताले चन्दा पनि दिन्छन्, आर्थिक रूपमा पनि सहयोग गर्छन्, कसैले खाजा खुवाएर सहयोग गर्छन्, अनेक रूपमा चाहिँ यसरी आफूले सक्ने अनुसार चाहिँ नि त्यो सहयोग भइरहेको छ। त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
हजुर, जुन यो भक्तपुरको मुटुमा रहेको भक्तपुर दरबार क्षेत्र तपाईँकै वडामा पर्छ होइन, पर्यटकीय दृष्टिकोणबाट पनि निकै महत्त्वपूर्ण छ र साथसाथै अन्य ठाउँहरू पनि तपाईँको वडामा छन् जुन चाहिँ पर्यटक आउने दृष्टिकोणबाट महत्त्वपूर्ण मानिन्छन्।
हजुर हजुर हजुर।
यस्ता ठाउँहरूलाई यो पर्यटकीय दृष्टिकोणबाट प्रवर्धन गर्नलाई अथवा थप सुधार गर्नलाई के गरिराख्नु भएको छ?
अब पर्यटकहरूको लागि आगमन अझ बढाउनको लागि हामीले लाइट सिस्टमहरू पनि अगाडि बढाएका छौँ। अब विभिन्न मठ मन्दिरमा झलर राख्ने अनि सरसफाइ त भइहाल्यो, भएका सम्पदाहरू सबै पुनर्निर्माण गर्नुपर्ने हो कि मर्मत गर्नुपर्ने हो कि के गर्नुपर्ने, ती सबै कामहरू चाहिँ भइरहेका छन्। त्यसको साथसाथै पर्यटकहरूलाई आकर्षित गर्नको लागि हाम्रो वातावरण समिति छ, पर्यटन तथा वातावरण समिति छ, त्यो मार्फत पनि भक्तपुर नगरपालिका मार्फत पनि ती होटल व्यवसायहरूलाई, पर्यटन व्यवसायहरूलाई बोलाएर उहाँहरूसँग छलफल गरेर के कसरी हाम्रो भक्तपुरमा चाहिँ पर्यटकलाई चाहिँ बढीभन्दा बढी हामी भेट्टाउन सक्छौँ र यहाँका बासिन्दाहरूको आय स्रोतमा हामी वृद्धि गर्न सक्छौँ भन्ने हिसाबले उहाँहरूसँग छलफल गरेर पर्यटक चिनिया भाषा सिकाउने विभिन्न भाषाका तालिमहरू गाइडहरूलाई भनौँ न होइन, उहाँलाई चाहिँ यी यस्ता विषयमा, अनुशासनका विषयमा अनि यहाँ भक्तपुरको विषयमा कतिपय त्यो गाइड गर्नेहरूले चाहिँ नि अलि नबुझेर अथवा आफ्नै तालले गरेको पनि हामीले सुन्नमा आयौँ। त्यो अनुसार चाहिँ उहाँलाई पनि यो हिसाबले होइन, सही कुरा चाहिँ पर्यटकहरूलाई भन्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई हामीले चाहिँ भेला गरेर उहाँलाई तालिम दिएर यसरी हामीले चाहिँ परिचालन गरिरहेका छौँ। र सम्पदा पुनर्निर्माणको रूपमा हामी चाहिँ त्यस्तो चाहिँ नि लगभग लगभग अब धेरै चाहिँ छैन मलाई लाग्छ। त्यही यो चित्र सङ्ग्रहालय एउटा छ, त्यसमा पनि केन्द्र सरकारले अल्मलाइरहेको छ, हामीलाई चाहिँ नि आश्वासन दिने, एक पैसा नपठाउने, त्यसले गर्दाखेरि हामीलाई चाहिँ अप्ठ्यारो भइरहेको छ। अब बढी बजेट लाग्ने भएको हुनाले चाहिँ हामीले केन्द्रलाई चाहिँ अनुरोध गरेका छौँ, तर केन्द्रले त्यो अनुसार चाहिँ नि हामीलाई सहयोग भइरहेको आभास हामीले पाउन सकेका छैनौँ। यही हिसाबले केन्द्र सरकारको प्रदेश सरकारको पनि हामी चाहिँ ध्यान आकर्षण गर्छौँ र स्थानीय जनताकै यदि उहाँले चाहिँ गर्न नसक्ने हो भने चाहिँ स्थानीय जनताकै सहयोगमा हामी चाहिँ नगरपालिका गर्न तयार छौँ र त्यही अनुसार जनताको पनि त्यही भावना भएको हुनाले हामी त्यस्ता भावनालाई हामी चाहिँ स्वागत गर्छौँ र त्यही भावनालाई कदर गर्दै हामी अगाडि बढ्छौँ।
हजुर, अब चाहिँ पोस्ट कोभिड छ नि होइन, कोभिडको समयपछि चाहिँ जुन पर्यटकहरू आगमन हुन्थे भक्तपुरमा, दरबार क्षेत्रमा पनि विभिन्न पर्यटकहरू देखा पर्थे, त्यो सङ्ख्यामा कमी आएको छ अहिले र अहिले चाहिँ फाटाफुट्ट पर्यटकहरू देखिन थालेका छन्।
हजुर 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 हजुर।
यो सुधारिएको छ नि होइन, जुन पर्यटकहरूको सङ्ख्या र साथसाथै यो सबै कुराहरू छन्, पहिला जुन क्षति भएको छ पर्यटकहरू आउन नसकेर, अहिले तपाईँहरूले सुधारिएको जस्तो देख्नु भएको छ कि छैन त?
अब यो पर्यटकहरू आउने सिजन त यो समयमा हो। असोज, कार्तिक, मङ्सिर यो 3-4 महिनामा धेरै पर्यटकहरू यता ओहिरिन्छन्।
हजुर
यो हिसाबले पहिलाको वर्षमा त शून्य जस्तै नै हो र यो वर्षमा अब अलिकति बिस्तारै पर्यटकहरू बढिरहेको हामीले पाएका छौँ र त्यो अब क्रम बढिरहेको छ, आउने क्रम बढिरहेको छ। आन्तरिक पर्यटक पनि त्यही अनुसार बढिरहेको हामीले पाएका छौँ। विदेशी पर्यटक नहुँदा आन्तरिक पर्यटकहरू चाहिँ बढिरहेको पनि हामीले पायौँ। अब बिस्तारै बिस्तारै बाह्य पर्यटकहरू पनि आइरहेको छ, यो हामीलाई खुसीको कुरा हो। त्यही अनुसार ती आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हामीले थपभन्दा थप आकर्षित गर्नको लागि हजुर नगरपालिकाले थप त्यस्ता कार्यक्रमहरू चाहिँ आयोजना गरिरहेको छ, कार्यक्रम गर्ने तयारी पनि गरिरहेको छ र ताकि यहाँको कला संस्कृति विषयमा बाहिर प्रचार प्रसार होस्, आन्तरिक पर्यटकहरूबाट पनि प्रचार प्रसार हुनेछ र बाह्य पर्यटकबाट पनि प्रचार प्रसार भइसकेपछि निश्चित रूपमा त्यसले चाहिँ नि यहाँका होटल व्यवसायहरूको सम्पूर्ण जनताको आर्थिक क्षेत्रमा त्यसले केही न केही प्रगति हुने नै छ। निश्चित रूपमा आन्तरिक पर्यटक र बाह्य पर्यटक आउँदाखेरि नगरपालिकाको मात्र आयस्रोत बढ्ने होइन कि स्थानीय जनताहरूको पनि आयस्रोत बढ्ने हुन्छ। किन त भन्दाखेरि कसैले टोपी बुन्ला, कसैले हाकु पटासी बेच्ला, कसैले चिया अथवा दही बेच्ला, कसैले पानी बेच्ला, कसैले सयौँबजी बेच्ला। यो हिसाबले आन्तरिक तथा बाह्य पर्यटक बढेपछि हाम्रो आयस्रोत बढ्ने नै हो। त्यही अनुसार चाहिँ स्थानीय जनताहरूले पनि ती पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हामीले कसरी सदाचारको सदा राम्रो व्यवहार गर्ने, सभ्य भएर चाहिँ प्रस्तुत हुने र हाम्रो आफ्नो ठाउँ टोलमा चाहिँ के कसरी आफैले चाहिँ सफा गर्ने त्यो भावना विकास भइरहेको छ र त्यसै नै उहाँहरूलाई चाहिँ आकर्षित गरिसकेपछि थप अझै पर्यटकहरू आउने भएको हुनाले त्यसले हाम्रो लागि चाहिँ फाइदै हुनेछ। यो अनुसार म भक्तपुर नगरवासीहरूलाई पनि अनुरोध पनि गर्न चाहन्छु र त्यही अनुसार भक्तपुर नगरपालिका पनि अगाडि बढ्छ।
हजुर, अब यो भक्तपुरको हुन्छ नि सबै भक्तपुर नगरपालिकाको सबै वडामा, अलमोस्ट एभ्री वडामा चाहिँ पानीको समस्या अहिले देखिएको छ होइन। तपाईँको वडामा पनि पानी समयमा नआउने अनि त्यसपछि आए पनि पानी धमिलो हुने जस्ता समस्याहरू जनताहरूले भोगिरहेका छन्।
हजुर,
यसको समाधानको लागि केही गरिराख्नु भएको छ तपाईँहरूले?
अब खाने मुख्य अब भक्तपुरमा मात्र होइन कि मेरो वडामा मात्र होइन कि भक्तपुर जिल्ला, भक्तपुर नगर, काठमाडौँ, पाटन सबै ठाउँमा चाहिँ पानीको हाहाकार नै छ। त्यही भएर चाहिँ हामीले के भनिरहेका छौँ भन्दाखेरि हामी नेपाल मजदुर किसान पार्टीबाट जितेको आएका हौँ र त्यही अनुसार हामीले नेपाल मजदुर किसान पार्टीले नेपालको राजधानी दाङलाई बनाउनुपर्छ र यो बस्ती अब यहाँ काठमाडौँ उपत्यकामा आवश्यकताभन्दा बढी जनसङ्ख्या भइसकेका छन्। यहाँ ठेक्न नसक्ने किसिमले चाहिँ नि जनसङ्ख्या बढ्दाखेरि, बसाइँसराई यता धेरै हुँदाखेरि खानेपानीको अभाव हुने, हत्या, आतङ्क, बलात्कारहरू बढ्ने धेरै केसहरू यस्ता देखिने भएको हुनाले, वातावरण प्रदूषित हुने भएको हुनाले, अब धेरै जनतालाई पछि समस्यै हुने भएको हुनाले यो विषयमा हामीले सोचेर नै ठाउँ ठाउँमा हामीले चाहिँ यस्ता काठमाडौँ उपत्यकालाई मात्र चाहिँ केन्द्रित गरेर बसोबास गराउने होइन कि अथवा यता तान्ने हिसाबले गर्ने होइन कि अन्यत्र ठाउँमा पनि यसरी चाहिँ लाने, त्यहाँ पनि विकास कार्यहरू अगाडि बढ्छ, त्यहाँका जनताले पनि महसुस गर्नेछ। नत्र त चाहिँ नि के हुन्छ त भन्दाखेरि काठमाडौँ उपत्यका मात्र देश हो भन्ने चाहिँ नि ठान्छन्, त्यो होइन। अब यो विकेन्द्रीकरण गर्नुपर्छ, विकेन्द्रित गर्नुपर्छ भनेर चाहिँ हाम्रो पार्टीले अगाडि बढाइरहेको, तर नेपाल सरकारले त्यो ध्यान दिइरहेको अवस्था छैन कि जति पनि यहाँ चुनाव जिताएका नेताहरू हुन्छन्, मन्त्री हुन्छन्, तिनीहरू फेरि काठमाडौँ उपत्यकामा घर नभएकाहरू छैन भन्छन्, जनताको गुनासो यस्ता छन्। त्यसर्थ हामी आफ्नै ठाउँमा, आफ्नै जिल्लामा, आफ्नै गाउँमा ती विकास कार्यहरू, ती त्यस्ता सहर बस्ती विकास गर्न सकेको खण्डमा समानुपातिक विकास यसले दिनेछ। यो हिसाबले चाहिँ जानुपर्छ भन्ने हामीलाई लाग्छ। र त्यही अनुसार अब खानेपानीको पनि अब हाहाकार यो हिसाबले भइरहेको छ। अझ यहाँ मान्छे थप्ने हो भने चाहिँ अझ थप हाहाकार हुनेछ। फोहोरले झन् समस्या ल्याउनेछ। कहाँ फोहोर फाल्ने यो अहिले समस्या छ। र भक्तपुर नगरपालिकाले आफ्नै हिसाबले चाहिँ नि त्यो फोहोरको व्यवस्थापन गरिरहेको हुनाले अन्यत्रभन्दा चाहिँ नि यहाँ नगरपालिका भक्तपुर नगरपालिकामा त्यो समस्या चाहिँ लेखिएन कि यहाँको स्थानीय जनताको सहयोग पनि छ। हामीले घर घरबाट कुहिने र नकुहिने फोहोर घर घरबाटै सङ्कलन गर्ने हिसाबले चाहिँ तयारी गरिरहेका छौँ र यो हिसाबले पनि जनताबाट हाम्रो यो सहयोग भइरहेको छ। अब खानेपानीलाई लिएर हाम्रो केन्द्र सरकारलाई पनि हामीले चाहिँ ध्यान आकर्षण गऱ्यौँ। खानेपानी हाम्रो जिम्मामा चाहिँ छैन, खानेपानी सबै केन्द्रको हातमा छ। अब तर जनताले चाहे बाटो बिग्रोस्, चाहे ढल बन्द होस्, चाहे खानेपानीको समस्या होस्, आफ्नो नजिकको सरकार भनेको वडा हो, नगरपालिका हो, त्यहाँ आउँछन्, समस्या व्यक्त गर्छन्, अवगत गर्छन्। त्यही अनुसार हामीले चाहिँ जनताकै समस्यालाई लिएर मन्त्रालयमा जाने, प्रधानमन्त्री कहाँ जाने, विभिन्न ठाउँमा त्यो प्रशासनिक क्षेत्रमा जाने त्यो काम भइरहेको, डेलिगेसन भइरहेको, ध्यान आकर्षण भइरहेको छ। यो हिसाबले खानेपानीलाई अब यो के भनौँ, खानेपानी संस्थानलाई नै हामीले चाहिँ धेरै त्यो विषयमा छलफल गरिसक्यौँ, उहाँहरूसँग छलफल गरिसक्यौँ र त्यो अनुसार अहिले मेलम्चीको पानी पनि यता आइरहेको, अब अहिले त चाहिँ यो अस्तिको चाहिँ ले गर्दाखेरि चाहिँ केही समस्या भएको छ र अहिले जति उता पहिला काठमाडौँमा पठाइरहेको खानेपानी हो, अलि अलि यता भक्तपुरतिर अलि बढाउने हिसाबले चाहिँ त्यो भइरहेको छ। र त्यसको साथसाथै अब कतिपय ठाउँ यहाँ पाइपहरू खानेपानी लाइन चाहिँ सबै चुइने खिया लागेका छन्, पुरानो भइसकेका छन्, ती सबै फेर्नुपर्ने हो। त्यस फेर्नको लागि हामीले चाहिँ सबै यो रुटमा यसरी फेर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ खानेपानी संस्थालाई पनि त्यो भनिरहेका छौँ। उहाँहरूले पनि चाहिँ त्यो तयारी गरिरहनु भएको छ। र यसरी यता हामीले खानेपानीकै समस्या समाधान गर्नको लागि भक्तपुर नगरपालिकाको आफ्नै स्रोतबाट, आन्तरिक स्रोतबाट नै हामीले विभिन्न डिप बोरिङहरू गरेर, ट्याङ्कहरू बनाएर, ओभर ट्याङ्कहरू बनाएर त्यो कामहरू भइरहेको छ। ती ठाउँबाट पानी पनि वितरण भइरहेको छ, कतिपय ठाउँमा काम भइरहेको छ, कतिपय ठाउँमा चाहिँ त्यो सुरु भइसकेको छ। र हाम्रै तिनवटामा पनि यता 12 स्थानमा हामीले चाहिँ ट्याङ्की बनाइसकेका छौँ। त्यसै गरी चाहिँ डिप बोरिङ भइसकेको छ। अब डिप बोरिङ पछि अब फेरि अब ओभर ट्याङ्कै बनाउन नपर्ने गरी तल अन्डरग्राउन्ड ट्याङ्कीबाट नै ट्रिट गरेर चाहिँ नि सिधा खान मिल्ने गरी पठाउने किसिमले चाहिँ त्यो तयारी भइरहेको छ। यो हिसाबले भक्तपुर नगरपालिका हाम्रो वडाले पनि जहाँ जे जसरी चाहिँ सकिन्छ त्यो अनुसार खानेपानीको समस्या समाधान गर्नको लागि ती कामहरू गरिरहेको छ। हाम्रो अब नगरपालिकाले खानेपानी संस्थान काउखालीसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ यो हिसाबले चाहिँ जानुपर्छ भनेर चाहिँ हामीले चाहिँ भनिरहेका छौँ। उहाँहरूसँग छलफल गरेर अगाडि बढिरहेको छ र खानेपानी संस्थानले पनि त्यो तयारी गरिरहेको छ, काउखालीले तयारी गरिरहेको छ र हाम्रो वडाको सन्दर्भमा पनि हामीले जहाँ मिल्छ जे मिल्छ त्यो अनुसार हामीले चाहिँ तयार गरिरहेका छौँ।
हजुर, तपाईँ चाहिँ भक्तपुर नगरपालिकाको कृषि उपसमितिको संयोजक पनि हुनुहुन्छ होइन?
हजुर
भक्तपुर नगरपालिकाहरूले चाहिँ कृषकहरूलाई प्रश्रय दिइरहेको छ र साथसाथै बिउदेखि लिएर विभिन्न कुराहरू कृषकहरूलाई प्रदान गरिरहेको अवस्था छ नगरपालिकाले बेला बेलामा।
हजुर हजुर
अहिले भक्तपुरको कुरा गर्दाखेरि चाहिँ कृषियोग्य जमिनहरू बेच्ने प्रवृत्ति पनि अहिले बढिरहेको अवस्था छ।
हजुर।
नगरवासीहरूले पनि बेचेर अन्त घर बनाइरहेको कुराहरू अवगत नै छ। यो हिसाबबाट हेर्ने हो भने भक्तपुरको कृषि क्षेत्र चाहिँ अहिले कस्तो छ त? अहिले कृषकहरूको अवस्था कस्तो छ?
अब नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश भएर पनि यहाँका कृषकहरूले त्यस्तो सुविधा पाइरहेको छैन, त्यस्तो अनुदान पाइरहेको छैन, त्यस्तो सहयोग पाइरहेको छैन। नेपाल सरकारबाट त्यो केही भइरहेको छैन, ताकि बुट्टा कुर्ने मात्र काम भइरहेको छ। अब केही बिचौलियाहरूलाई खुवाउने मात्र काम भइरहेको छ। अनुदानको नाममा चलाक व्यक्तिहरूलाई, धुर्त व्यक्तिहरूलाई खुवाउने काम भइरहेको छ, होइन? यो चाहिँ गलत छ।
वास्तविक रूपमा किसानहरूको हातमा जानुपर्ने अनुदानहरू चलाक व्यक्तिहरूको हातमा गइरहेको छ। यो हिसाबले कृषि क्षेत्र अगाडि बढिरहेको अवस्था छैन। भक्तपुर नगरपालिकाले पनि अब के गरेको छ भन्दाखेरि हामी चुनावताका जनतालाई कृषि क्षेत्रमा हामी यसरी हामी चाहिँ गर्छौँ, जनताकै सहयोगमा यसरी अगाडि बढ्छौँ भनेर चाहिँ घोषणापत्रमा पनि हाम्रो कृषिको कुराहरू केही उठाएको छौँ। त्यो अनुसार भक्तपुर नगरपालिकाले काम गरेको छ। र भक्तपुर नगरपालिकाले अहिले बिउ वितरण, धानको समयमा धान बिउ, गहुँ छर्ने बेलामा गहुँ बिउ, आलु रोप्ने बेलामा आलु बिउ अनि चुनहरू हामीले चाहिँ यसरी वितरण गरिरहेका छौँ, निःशुल्क रूपमा वितरण गरिरहेका छौँ। त्यसको साथसाथै अब यो भक्तपुर जिल्ला पनि एउटा कृषिमै आश्रित भएको जिल्ला भएको हुनाले अझ भक्तपुर नगर अझ बढी कृषकहरूकै बाहुल्यता भएको हुनाले त्यो अनुसार कृषि क्षेत्रलाई हामीले जोड दिइरहेको नै हो। र यसमा अब भक्तपुर नगरवासी भए तापनि भक्तपुर नगरवासीहरूको जग्गा जमिनहरू चाङ्गु, नारायण, मध्यपुर, सूर्यविनायक नगरपालिकामा यहाँभन्दा धेरै जग्गा जमिनहरू छन्। भक्तपुर नगरमा नगरभित्र चाहिँ उहाँहरूको जग्गा जमिन कम छ, तर अन्यत्र नगरपालिकाहरूमा धेरै जग्गा उहाँहरूको भएको हुनाले अब कतिपय यहाँ भएका जग्गा जमिन नजिकै घरसँगै भएका जग्गा जमिनहरू त अब घडेरीको रूपमा अगाडि बढ्ने भए। अब पुरानो बस्ती परिवार बढिसकेपछि अब घर पनि त आवश्यक हुने नै भयो। त्यो अनुसार अब आफ्नो पुरानो बस्तीको नजिकै रहेको ठाउँमा बस्ती बसाल्ने भएको हुनाले अब जस्तै हाम्रो भक्तपुरको पुरानो बस्तीको ठाउँ ठाउँमा साइडतिर हामीले चाहिँ दिवाली भनौँ, कमलविनायक क्षेत्र भनौँ, अहिले डेकोमिबा भनौँ, यी क्षेत्रहरूमा चाहिँ प्लानिङलाई अगाडि बढाएको। अब त्यो प्लानिङ पनि फेरि त्यहाँका जनताहरूको माग अनुसार भइरहेको हो र यही हिसाबले कतिपय कृषि क्षेत्र भने तापनि त्यो कृषि क्षेत्रमा नक्सा पास गरिएको थिएन। नक्सा पास नहुँदै त्यहाँ त्यतिकै घर बनाइए, कृषि क्षेत्र तोड्नु पर्यो भनेर चाहिँ आए र जनताकै मागअनुसार कृषि क्षेत्र पनि तोडिए र अब यसलाई व्यवस्थित रूपमा चाहिँ आवासको रूपमा अगाडि बढाउनु पर्यो भने त्यही अनुसार चाहिँ हामी अगाडि बढ्यौँ। र कतिपय घर जग्गा को काम गर्ने ले त्यस्ता ग्रुपले, त्यस्ता व्यक्तिहरूले किसानहरूलाई अलि सस्तो रूपमा अनेक रूपमा तर्साएर अनेक रूपमा चाहिँ नचाहिने कुरा गरेर सस्तो रूपमा ती जग्गा जमिनहरू चाहिँ नि किन्ने र अगाडिको सानो टुक्रा चाहिँ बाटो भएको टुक्रा किन्यो, पछाडिकोलाई चाहिँ नि अझ सस्तो रूपमा किन्ने, यस्तो किसिमले भइरहेको हुँदाखेरि त्यहाँका किसानहरूले अब यसलाई व्यवस्थित सहर विकासको लागि, व्यवस्थित रूपमा आवासको लागि यहाँ अगाडि बढाउनु पर्यो भन्ने हिसाबले जनताको माग अनुसार चाहिँ ती कामहरू चाहिँ भए। यो हिसाबले अब भएका ती जग्गा जमिनहरू कतिपय यहाँका जनताहरूले आफ्नो व्यापार व्यवसाय गर्नको लागि, घर बनाउनको लागि, गाडी किन्नको लागि, आफ्ना छोराछोरीलाई डाक्टर इन्जिनियर पढाउनको लागि या नर्स पढाएको होस्, तीले चाहिँ नि जनताले अब भएको जग्गा जमिनहरूलाई चाहिँ नि केही टुक्राहरू बेचेर पनि यसरी चाहिँ नि कामहरू अगाडि बढाइरहनु भएको छ। निश्चित रूपमा त्यो जग्गा जमिन बचाउने पनि हाम्रो भनौँ नेपाल मजदुर किसान पार्टीले नै हो त्यो बेला, होइन? अहिले पनि त्यही अनुसार काम गरिरहेको छ। तर अहिले ती जग्गा जमिनहरू त्यो बेला चाहिँ बचाइदिएको भयो र अहिले ती जग्गा जमिनहरू चाहिँ सानो टुक्रा बेचेर घर निर्माण, पुनर्निर्माण गर्ने, व्यापार व्यवसाय गर्ने यस्ताहरू चाहिँ काम भइरहेको छ। अघि भने जस्तै सिपमूल यता इन्जिनियर पढाउने, दक्ष जनशक्ति बनाउने, त्यहाँबाट चाहिँ सहयोग जुटिरहेको छ, योगदान भइरहेको छ। यो हिसाबले अहिले भएका जग्गा जमिनहरूमा अब बस्ती विकास हुने नै भइ नै हाल्यो। तर बस्ती विकास हुँदा हुनु राम्रै हो, तर पछि भविष्यलाई अन्धकार हुने गरी बस्ती विकास हुँदाखेरि त्यहाँका जनताले फेरि दुःख पाउनेछ। यही हिसाबले कृषि क्षेत्र यो भक्तपुर नगरमा कृषि उब्जनी हुने चाहिँ भनौँ क्षेत्र चाहिँ जग्गा कम छन् र अब हामीले ती भएका कम क्षेत्रमा पनि कसरी बढी उत्पादन बढाउने त भन्ने हिसाबले चाहिँ भक्तपुर नगरपालिका कृषि समितिले यसलाई अगाडि बढाइरहेको छ। त्यही अनुसार चाहिँ नि कौशी खेती तालिमहरू, बेमौसमी तरकारी खेती, वडा वडामा कृषि प्राविधिकहरू तयार गर्ने हिसाबले, अनि यता विभिन्न च्याउ खेतीहरू, यो फुल नर्सरी का खेतीहरू, यी यस्ता तालिमहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। र कौशी भएका सानो टुक्रामा पनि हामीले ताजा तरकारी कसरी खाने, आफूलाई पुग्दो कसरी तरकारी त्यहाँबाट उत्पादन गर्ने र हाम्रो घरबाट आउने फोहोरहरूलाई पनि कुहिने चिजहरूलाई त्यही ठाउँमा चाहिँ विसर्जन गर्ने, आफ्ना त्यो बोट बिरुवाहरूलाई तरकारीलाई चाहिँ मलजल गर्ने, यही अनुसार चाहिँ कौशी खेतीलाई हामीले चाहिँ विशेष जोड दिएका छौँ। यो अनुसार हामीले दुई पटक कौशी खेतीलाई अगाडि बढाइसकेका छौँ र अहिले अब जनताको आफ्नो अधिकार हो, हामीले जग्गा नबेच्नु भनेर पनि भन्ने अधिकार हामीसँग छैन र ती जग्गा जमिन बेचेर आफूले चाहिँ सही सदुपयोग गरिराख्नु भएको छ र त्यही अनुसार चाहिँ नि अब यो भक्तपुर नगरपालिकाले कृषि क्षेत्रमा अझ यान्त्रिकरण गर्ने, आधुनिकीकरण गर्ने हिसाबले चाहिँ जनतालाई सचेत बनाइरहेको छ। उहाँहरूसँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने कामहरू भइरहेको छ। नगरपालिकाले थ्रेसर मेसिन वितरण गरेको छ र परम्परागत कृषि प्रणालीलाई चाहिँ नि रूपान्तरण गर्दै आधुनिकीकरणतर्फ चाहिँ उहाँलाई कसरी ल्याउने, यो हिसाबले कृषकहरूसँग चाहिँ बरोबर चाहिँ हामीले छलफल गरेर यस्ता कार्यक्रमहरू अगाडि बढ्नुपर्छ भन्ने हिसाबले उहाँहरूसँग हामी चाहिँ छलफल गरेर हामी अगाडि बढिरहेका छौँ कृषि क्षेत्रमा पनि।
हजुर, तपाईँ चाहिँ भक्तपुर अनुगमन समितिको पनि संयोजक हुनुहुन्छ।
हजुर,
समितिले के कस्तो कामहरू गरिरहेको छ त?
यो भक्तपुर नगरपालिकाको एउटा बजार अनुगमन समिति छ। अब यसमा यो सङ्घीयता आइसकेपछि त्यो छुट्टै अधिकार दिएको छ। त्यही अनुसार भक्तपुर नगरपालिकाले जनताको स्वास्थ्यलाई ख्याल राखेर उपभोक्ताहरूलाई सचेत बनाउने हिसाबले, व्यवसायलाई पनि सचेत बनाउने हिसाबले यो अनुगमनलाई तीव्रता दिइरहेको हो। अब धेरैजसो व्यवसायहरू पनि सचेत छैनन्। डिलरवालाहरूले, सामान पुर्याउनेहरूले कतिपय म्याद धेरै नभएका सामानहरू छोड्छन् र ती व्यवसायीहरूले चाहिँ हेर्दैनन्। नहेरे कतिपय अब 2-4 दिन बाँकी भएको सामान सस्तोमा बेचे पनि हुन्छ भनेर केही नाफा तपाईँलाई पनि बढी दिन्छौँ भनेर चाहिँ छोडिदिन्छन्। अनि त्यही अनुसार चाहिँ नि त्यो म्याद नहेरिकन सामान लिँदाखेरि उपभोक्ताहरू चाहिँ मारमा पर्ने भए, रोगी हुने भए। यही हिसाबले जनताको स्वास्थ्य बचाउनुपर्छ भन्ने हिसाबले, सचेत बनाउनुपर्छ भन्ने हिसाबले, व्यवसायलाई पनि सचेत बनाउनुपर्छ भन्ने हिसाबले अनुगमनलाई हामीले चाहिँ तीव्रता दिएका छौँ। त्यो अनुगमनले गर्दाखेरि जनता पनि बिस्तारै सचेत भइरहेका छन् र व्यवसायले पनि ए हामीलाई त यस्तो कुरा थाहै छैन, कसैले जानकारी नै दिएको छैन भन्ने कुरा पनि धेरै व्यक्त गर्छन्। यही हिसाबले भक्तपुर नगरपालिकाको बजार अनुगमन समितिले त्यस्ता अखाद्य चिजहरूलाई चाहिँ नि कब्जा गर्ने, नष्ट गर्ने र कारवाही गर्नुपर्नेहरूलाई चाहिँ कारवाही पनि भइरहेको छ। यो हिसाबले कृषि क्षेत्रमा र बजार अनुगमनको सिलसिलामा यस्ता कामहरू चाहिँ भइरहेको छ र जनताले अझ थप यस्तालाई चाहिँ कडा कारवाही गर्नुपर्छ भने पनि मागहरू आउँछन् र हामीले हेरेर उहाँहरूको चाहिँ नि के कति चाहिँ नि गल्ती कमजोरीहरू छन् त्यो अनुसार चाहिँ हामीले चाहिँ कारवाही पनि गरिरहेका छौँ। साथसाथै व्यवसायहरूलाई चाहिँ नि पटक पटक हामीले नगरपालिकामा भेला गरेर जस्तै यो आवागमन अवरोध हुने गरी बाटो छेउमै चाहिँ नि बेचबिखन गर्नेहरू पनि छन्, उहाँहरूलाई पनि हामीले चाहिँ नि सम्झाएर बुझाएर सचेत बनाएर आवागमनलाई सहज बनाउनको लागि भक्तपुर नगरपालिका बजार अनुगमन समितिले काम गरेको छ। कतिपय व्यवसायहरू चाहिँ सामान जफत गर्दाखेरि रिसाउँछन् होइन, तर हामीले ती सामानहरू म्याद नआएका सामानहरू त्यतिकै छोड्दाखेरि अस्ति पनि तपाईँले चाहिँ सुन्नुभयो होला सामाजिक सञ्जालबाट, बजारबाट फिर्ता लगेको सामानमा फेरि अर्को डेट राखेर चाहिँ नि त्यही सामान चाहिँ नि पठाइने। यस्ता यस्ता चाहिँ नि जनताको स्वास्थ्यलाई व्यवस्था गरेर ती व्यापार भनौँ न मालिकहरूले त्यस्तो काम गरेको छ। यो जुन यो अपराधजन्य काम हो, यस्ताहरूलाई हामीले निमित्त नपार्नको लागि, नियन्त्रण गर्नको लागि बजार अनुगमन समिति सक्रिय छन् र कामहरू चाहिँ हामी चाहिँ यसरी नै गरिरहेका छौँ।
हजुर, अब शिक्षाको कुरा गर्नु पर्दाखेरि चाहिँ भक्तपुर अग्रणी देखिन्छ होइन, शिक्षामा निकै अगाडि छ भक्तपुर भनेर सुनिन्छ।
हजुर हजुर।
तर अहिलेको परिप्रेक्ष्यमा हेर्नु पर्दाखेरि सामुदायिक विद्यालयहरूको चाहिँ अवस्था यहाँ ठिक छैन। यहाँ मात्र नभएर देशका विभिन्न ठाउँहरूमा पनि सामुदायिक विद्यालयहरूको राम्रो अवस्था छैन। तपाईँको वडामा विशेषतया सामुदायिक विद्यालयहरू कस्ता छन् र यिनीहरू कुन ढङ्गबाट सुचारू भइरहेका छन्, स्तरोन्नतिको लागि के गरिराख्नु भएको छ त?
अब भक्तपुर नगरपालिकाले मेरो वडामा भन्दा पनि अझ नगरको रूपमा हामी चाहिँ जानुपर्ने हुन्छ। अब नगरको रूपमा हामी देशकै विषयमा हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। दुई थरीको शिक्षा थियो, एउटा चाहिँ नि भएकाहरूलाई एउटा शिक्षा, गरिबहरूलाई अर्को शिक्षा, यो भएको छ, यो ठिक छैन। अब सरकारले निजी स्कुललाई भन्दा सामुदायिक स्कुललाई, सरकारी स्कुलहरूलाई अगाडि बढाउनु पर्ने हो। जनता गरिब छन्, जनताका छोराछोरी, सबै जनताका छोराछोरीलाई पढाउनको लागि सरकारी स्कुल नै आवश्यक छ होइन। अब निजी स्कुलहरू व्यापारमुखी भइरहेका छन्, व्यापार शिक्षामा व्यापारमुखी गर्नु भएन। नेपाल सरकारले व्यापारमुखी शिक्षालाई चाहिँ जोड दिइरहेको छ, त्यो ठिक होइन। यो पुँजीवादी सरकारमा पुँजीपतिहरूकै हितमा यो काम भइरहेको छ र बहुमत जनता कामदार जनता भएको, गरिब जनता भएको हुनाले गरिब जनताहरूलाई कसरी शिक्षाबाट वञ्चित नगर्ने, सबैको पहुँचमा कसरी शिक्षा पुर्याउने, स्वास्थ्य पुर्याउने, त्यो हिसाबले सोच्नुपर्ने सरकारले त्यो हेरिरहेको अवस्था छैन र कतिपय यहाँ ठुल्ठुला पार्टीले पनि त्यो अवस्था हेरिरहेको अवस्था छैन। अब भक्तपुर नगरपालिकाले सरकारी स्कुललाई नै हामीले चाहिँ समुदाय स्कुललाई नै हामीले अगाडि बढाउनु पर्ने हामीले चाहिँ जोड दिइरहेका छौँ। र भक्तपुरको सन्दर्भमा भन्दा त निजी स्कुलभन्दा पनि सरकारी स्कुल, निजी स्कुलभन्दा कम छैन सरकारी स्कुलहरू। त्यही अनुसार चाहिँ उहाँलाई हामी चाहिँ मार्गदर्शन गरिरहेको छ हाम्रो भक्तपुर नगरपालिकाले, शिक्षा समितिले, अझ हाम्रो पार्टीले पनि शिक्षा क्षेत्रलाई, शिक्षा स्वास्थ्य क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीलाई मार्गदर्शन भइरहेको छ। त्यो अनुसार हामीले भक्तपुर नगरपालिकाले पनि यी यस्ता शिक्षा स्वास्थ्यका विषयमा चाहिँ काम गरेका छौँ। र मेरो वडाको रूपमा भन्नुपर्दा मेरो वडामा 3वटा सामुदायिक स्कुलहरू छन् र 3वटा निजी स्कुलहरू छन्। र अब मेरा स्कुल म अहिले त्यहाँ व्यवस्थापन समितिको रूपमा अध्यक्ष छु र मेरा स्कुल नेपाल टपको रूपमा अगाडि आयो। त्यहाँका शिक्षकहरू, विद्यार्थीहरू, शिक्षकहरूको धेरै योगदान छ, समाजका प्रतिष्ठित व्यक्तिहरूको धेरै योगदान छ। यो हिसाबले कुनै निजी स्कुलभन्दा ती स्कुलहरू चाहिँ कम छैनन्। पद्म स्कुल पनि त्यस्तै अगाडि बढिरहेको छ। एउटा बाल मन्दिर स्कुल छ। पहिला बाल मन्दिर स्कुल चाहिँ नि बाल सङ्गठनले चलाइरहेको, अहिले पनि उहाँहरूको अधीनमा छ त्यो। भक्तपुर नगरपालिकाले अधिकार दिए तापनि बाल सङ्गठनको नियन्त्रणमा छ त्यो बाल सङ्गठन। तैपनि भक्तपुर नगरपालिकाले बाल मन्दिरलाई पनि अब अहिलेको समयअनुसार यसलाई अगाडि बढ्नुपर्छ भन्ने हिसाबले उहाँहरूसँग छलफल गरेर उहाँहरूले नगरे तापनि नगरपालिकाले समुदाय स्तरलाई सहयोगमा लिएर सहयोग समितिमा हामीले गठन गरेर हामीले त्यहाँ अगाडि बढाइरहेका छौँ। र निजी स्कुलमा भन्दा सरकारी स्कुलमा पनि राम्रो भइरहेको छ। निजी स्कुलले पनि आफ्नो क्षमता अनुसार त्यो अगाडि बढिरहेको छ, त्यो राम्रै हो। तर हामीले चाहिँ विशेष गरेर निजीलाई भन्दा सामुदायिक स्कुललाई नै हामीले चाहिँ जोड दिइरहेका छौँ। अघि भने जस्तै हामीले चाहिँ उहाँहरूलाई विकासको लागि, शैक्षिक त्यो स्तर विकासको लागि उहाँहरूको के कस्ता समस्याहरू छन्, उहाँहरूलाई के कस्ता तालिमहरू आवश्यक छन्, यी विषयमा हाम्रो भक्तपुर नगरपालिकाले शिक्षा समितिले अब मेयरज्यूकै संयोजकत्वमा छन्, उहाँहरूले चाहिँ यी विषयमा चाहिँ काम गरिरहनु भएको छ। शिक्षा क्षेत्रलाई हाम्रो चाहिँ नि जस्तै हाम्रो आदरणीय श्रद्धेय अध्यक्ष नारायण विछे रोहितज्यूले एक घर एक स्नातक, एक वर्षभित्र चाहिँ एक घर एक स्नातक बनाउने हिसाबले चाहिँ त्यो अभियान को रूपमा चाहिँ भन्नुभयो, चाल्नुभयो, हामीलाई मार्गदर्शन गर्नुभयो। त्यही अनुसार हामीले चाहिँ नि प्रत्येक घर घरमा चाहिँ नि स्नातक मान्छे, अब स्नातक मात्र होइन स्नातकोत्तर उत्तीर्ण गर्ने धेरै अब शक्तिहरू भइसकेको छ। यो हिसाबले भक्तपुर नगरपालिकाको कलेजहरूबाट त्यहाँ अध्ययन गरेका विद्यार्थीहरू इन्जिनियर होस् या जुनसुकै विषयमा अध्ययन गरेका होस्, ती विद्यार्थी भाइ बहिनीहरूले चाहिँ नि बाहिर कुनै ठाउँमा जाँदाखेरि हामीले चाहिँ सम्मान पाएका छौँ, हामीले चाहिँ सहज रूपमा काम पाएका छौँ। भक्तपुरबाट उत्पादन भएका भनेपछि उहाँहरू चाहिँ आकर्षित हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, शैक्षिक क्षेत्रमा उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ त्यो छ। त्यही अनुसार पनि उहाँहरूलाई चाहिँ मान सम्मान प्राप्त भएको छ। छुट्टै किसिमले चाहिँ नि हेर्नुहुन्छ, हामीले चाहिँ हामीलाई खुसी नै लाग्छ, गर्व लाग्छ भनेर विद्यार्थीहरू व्यक्त गर्छन्। कतिपय विद्यार्थीले फोन गर्छन्, हाम्रो त यहाँ भक्तपुरको शिक्षाको सन्दर्भमा यहाँ धेरै कुरा उठाउँछन्, हाम्रो क्षेत्रमा पनि यसै नै भक्तपुर नगरपालिकाले गरे जस्तै यहाँ पनि गर्नुपर्ने हो, तर हाम्रा यहाँका नेताहरू खै यस्तै हो भनेर भन्छन्। यो हिसाबले भक्तपुर नगरपालिकाले शिक्षा स्वास्थ्य क्षेत्रमा यसरी काम गरेको छ, जुन नमुनाको रूपमा अरू नगरपालिका अरू जिल्लाका साथीहरूलाई पनि मार्गदर्शन हुनेछ भन्ने हामीलाई लाग्छ। र यसरी हामीले चाहिँ विकास गर्न सकेको खण्डमा निश्चित रूपमा नेपाल अथवा जिल्ला जिल्लाका गाउँ गाउँका बासिन्दाहरूले, जनताहरूले तुरन्तै आफ्नो सरकार आएको महसुस गर्नुहुनेछ र उहाँहरूले चाहिँ धेरै सहयोग हुनेछ भन्ने हामीलाई लाग्छ। ताकि त्यहाँ शिक्षाबाट वञ्चित भएका, स्वास्थ्यबाट वञ्चित भएकाहरूले ती अवसरहरू पाउनेछन् र त्यो अवसर पाएपछि उहाँलाई अगाडि बढ्नको लागि केही गाह्रो हुने छैन। यो हिसाबले भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा शिक्षकहरूसँग, त्यहाँको व्यवस्थापन समितिसँग सल्लाह गरेर, छलफल गरेर कामहरू अगाडि बढाइरहेको छ। हामीलाई पनि ती शिक्षक साथीहरूले सुझाव दिनुहुन्छ, त्यहाँका व्यवस्थापनबाट चाहिँ सुझाव दिनुहुन्छ। त्यही अनुसार भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा स्तरोन्नतिको लागि कामहरू अगाडि बढाइरहेको छ र विभिन्न विद्यालयहरू भवनहरू निर्माणको लागि पनि भक्तपुर नगरपालिकाले त्यही अनुसार आर्थिक सहयोगहरू दिइरहेको छ।
त्यहाँ कुनै ठाउँमा बढी आवश्यक होला, कुनै ठाउँमा कम आवश्यक होला, कुनै ठाउँमा भवनको आवश्यक होला, कुनै ठाउँमा टोयलेटको, कुनै ठाउँमा जग्गाको अभाव छ, कुनै ठाउँमा कुनै स्कुलमा चाहिँ नि प्रयोगशालाको अभाव छ। त्यो हिसाबले भक्तपुर नगरपालिका उहाँहरू माग अनुसार चाहिँ नि यसरी चाहिँ नि नगरपालिकाले सहयोग गर्नेहरू काम चाहिँ भइरहेको छ।
हजुर, अब तपाईँहरूको कार्यकाल सकिन लागेको छ होइन, अब प्राथमिकतामा के के कामहरू छन् त्यो बताइदिनुहोस् र तपाईँको कुनै सन्देश छ यहाँ जनताहरूलाई, जति पनि टेलिभिजन हेरिरहनु भएको जनताहरूलाई केही सन्देश छ भने त्यो पनि बताउनुहोला।
हजुर। अब हामी त जनप्रतिनिधि भए पनि नभए पनि जनताकै लागि मरिमेट्ने हो भनेर हामी लागेका छौँ होइन। जनप्रतिनिधि हुँदा पनि हामी त्यतिकै लाग्ने, अझ थप जिम्मेवारी भयो। जनप्रतिनिधि नहुँदाखेरि पनि हामी जनताकै साथमा हामी सधैँ लागिरहनु भएको हुनाले जनप्रतिनिधि हुँदा र नहुँदा हामीलाई चाहिँ फरक चाहिँ छैन। तैपनि अब हाम्रो कार्यकाल अघि तपाईँले भन्नुभयो जस्तै कार्यकाल चाहिँ केही समय छ, केही महिना बाँकी छ। त्यही हिसाबले हामीले चाहिँ नगरपालिकाले काम गर्दाखेरि कति प्रतिशत हामीले चाहिँ चुनावमा प्रतिबद्धता जनाए अनुसार हामीले काम गर्न सक्यौँ, त्यो अनुसार हाम्रो नगरपालिकाले चाहिँ त्यो कामहरूलाई अगाडि बढाइरहेको छ। विभिन्न अझ केही त्यस्ता कामहरू बाँकी छन्। आदर निकेतन अब सुरु भइसकेको छ होइन। अब अरनिको सभाभवन चाहिँ नेपाल सरकारले अनुदान पैसा दिन्छु भन्दाखेरि उनीहरूले दिइरहेको अवस्था छैन। करोडौँ रुपियाँ चाहिने ठाउँमा चाहिँ 15-20 लाख दिएर केही काम गर्ने पनि होइन। फेरि यही हिसाबले भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूले यो जति बाँकी छन् ती बाँकी भएका समयलाई हामीले जनताको सहयोगमा अझ बढी कसरी सेवा गर्ने, के कस्ता कामहरू बाँकी छन् ती कामहरूलाई कसरी अझ व्यवस्थित रूपमा अगाडि बढाउने र त्यसपछि अब यो पछिल्लो आउनेलाई पनि अब यो बाँकी कामहरूलाई अझ कसरी चाहिँ नि त्यसलाई अगाडि बढाउने। जस्तै अहिले खोप हस्पिटलको रूपमा छ, खोप हस्पिटल को रूपमा चाहिँ त्यो हामीले अगाडि बढाउँदाखेरि नेपाल सरकारले धेरै त्यहाँ असहयोग गर्यो। सबै ठाउँमा चाहिँ नि सबै नगरपालिकाहरूमा चाहिँ नेपाल सरकारले करोडौँ रुपियाँ चाहिँ नि पैसा दिए, तर जनताको सहयोग गरिरहेको, स्वास्थ्य क्षेत्रमा अगाडि बढाइरहेको भक्तपुर नगरपालिकाको आइसोलेसन केन्द्रलाई आर्थिक रूपमा उसले चाहिँ सहयोग नगर्ने, यो हिसाबले जनताकै बलबुतामा हामीले चाहिँ ती आइसोलेसन केन्द्रहरूलाई अगाडि बढायौँ। त्यसको साथसाथै अक्सिजन प्लान्टहरू हामी चाहिँ सफलतापूर्वक त्यो निकाल्यौँ र अझ त्यो जनतालाई ती अक्सिजन प्लान्ट जनतालाई निःशुल्क रूपमा उपलब्ध गराउने हिसाबले नगरपालिकाको सिफारिसमा, वडाको सिफारिसमा ती कामहरू भइरहेको छ। अझ हामीले यो खोप अस्पताललाई अगाडि बढाउन आवश्यक नै छ र अघि भने जस्तै यो कृषि क्षेत्रलाई पनि अझ व्यवस्थित रूपमा अगाडि बढाउनु छ कि अहिले नेपाल सरकारले यो जुन कृषि क्षेत्रलाई चाहिँ नि उसले व्यवस्था गरेको छ, यो यसले गर्दाखेरि हामी आत्मनिर्भर होइन कि परनिर्भर भइरहेका छौँ। अरबौँ अरब रुपियाँको कृषिका सामानहरू अथवा अन्न खाद्यान्नहरू, तरकारीहरू सबै विदेशबाट, भारतबाट यहाँ निर्यात गर्नुपर्ने बाध्यता सिर्जना गरिदिएको छ। र जब जति विदेशबाट यी साधनहरू निर्यात गर्छन्, हाम्रो देशको पैसा पानी बगे जस्तै अरबौँ रुपियाँ यहाँ विदेशमा बग्नेछन् र हाम्रो देश अगाडि बढ्न सक्ने अवस्था हुँदैन। यसो हुँदाखेरि व्यापार घाटा हुँदाखेरि उल्टो हामीले चाहिँ विदेशको पैसा यता ल्याउन सक्नुपर्ने ठाउँमा हाम्रो पैसाहरू बिस्तारै बाहिर गइरहेको छ। देशलाई, जनतालाई आत्मनिर्भर बनाउने किसिमले चाहिँ सरकार अगाडि बढिरहेको छैन। यही हिसाबले भक्तपुर नगरपालिकाले आफू आत्मनिर्भर बन्ने हिसाबले चाहिँ नि अरूलाई पनि बाटो देखाउने र आफू पनि त्यही अनुसार अगाडि बढ्ने हिसाबले भक्तपुर नगरपालिका अगाडि बढिरहेको छ। र अघि भने जनताकै सहयोगमा यी कामहरू हामी अगाडि बढाउनेछौँ। अझ यस्ता कामहरू चाहिँ के कस्ता अझ बाँकी कामहरू छन् ती कामहरू जनताकै सुझाव अनुसार, उहाँकै सहयोग अनुसार अझ हामीले चाहिँ अगाडि बढाउनेछौँ।
हस् त, तपाईँले वडाको बारे विवरण दिनुभयो र अन्य कामहरूको बारे पनि हामीलाई जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले भक्तपुर नगरपालिका वडा नम्बर 3 सँग सम्बन्धित कुराकानी गऱ्यौँ र यहाँ के के कामहरू भइरहेका छन्, के के प्राथमिकतामा छन् र साथसाथै सम्पूर्ण भक्तपुर नगरपालिकाले के कस्ता कामहरूलाई प्राथमिकताको साथ लगिरहेको छ, यस विषयमा आजको कार्यक्रममा हामीले छलफल गर्ने काम गर्यौँ। हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोरा।
यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे यहाँहरूको केही व्यक्तिगत सुझावहरू छन् भने यहाँले bhadgaontelevision@gmail.com मा आफ्ना सुझावहरू पठाउन सक्नुहुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।